गाह्रो छ नि हौ भ्लग बनाउन नि, मलाई देखाउनु पर्यो, यता देखाउनु पर्यो। तपाईँ कताबाट छिर्नु भएको? कुन दुनियाँबाट छिर्नु हुँदैछ? मल बनाएको हुनाले यही मल लिन आएको हामी। कमिलालाई जेरीमा छोडिदिने नि किन हुन्थ्यो? हाम्रो मिस रुनी रेडी अवस्थामा बिस्तारै लोटिन्छ। होइन होइन होइन, हामीले लासाबाट सुन बोकेर लिएर आउँदैछौँ।
त्यसरी समाउने
मलाई नि लोटाउनु होला अहिले फेरि आएर पनि। सक्नुभयो। यो के को बेर्ना?
खोर्सानीको।
खोर्सानीको। गोपीको जस्तो देख्छु है।
गोपीको।
गोपीको मल चढ्ने तरिका। Bye bye. Hello hi नमस्ते सबैजनालाई and welcome to my YouTube channel. धेरै पछि मेरो भ्लग आउँदैछ र आज ड्रेसमा आउँदैछ। यसको लागि प्लिज कमेन्ट नगरिदिनु होला भनेर म भन्दिनँ, कमेन्ट चाहिँ आउनेछ। खासमा आज मैले भिडियो बनाएको किन भन्दा हाम्रो स्थानीय विषयलाई कभर गर्नको लागि हामी पोखरीमा जाँदैछौँ। त्यो पोखरी किन जाँदैछौँ भन्दा त्यहाँ हाम्रो लोसे चिसाखर्क सामुदायिक वनद्वारा निर्मित भएको पोखरी रहेछ त्यहाँ। त्यो पोखरी चाहिँ किन निर्मित भएको रहेछ भन्दा त्यो पोखरीमा वन्यजन्तुहरूले पानी खाएर अनि वन्यजन्तुहरू लोप नहोस् भन्नको लागि पोखरी निर्माण गरिदिनु भएको रहेछ। त्यो चाहिँ एकदम राम्रो काम हो। त्यसैले त्यही काम हेर्नको लागि हामी सर जाँदैछौँ। कहाँ?
पोखरीमा।
पोखरी हेर्न जाँदैछौँ। आउँदै हुनुहुन्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरू, म पनि जाँदैछु। र यो के अरे वन कार्यालयको नाम चाहिँ हल्का मिस्टेक केही भएको भए चाहिँ माफ गरिदिनु होला भन्न चाहन्छु। हाम्रो यात्रा सुरु हुन्छ कक्षा 5 का भाइ बहिनीहरूबाट। हाम्रो मिसहरू पनि आउँदै हुनुहुन्छ सलल्ल लाइनमै, लाइनमा लिएर आउँदै हुनुहुन्छ मिसहरूले। अनुष्काले त आँखै झिम्काइदिनु भयो। Hello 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 Jenit. हाम्रो सरको पनि प्रस्थान हुँदैछ। म चाहिँ क्यामेराम्यान। सल्ल लाइनमा जाँदैछौँ हामी।
अब कक्षाको उसो
लाइन अगाडि बढ्दैछ। भ्लगमा देखिन्छु भनेर पछाडि हुनुहुन्छ मेरो मित्रहरू। हाम्रो नयाँ सिँढी छ क्या यहाँनिर। यता देखाउनु त, मल ल्याउने बोरा लुकाउनु भएको हेर्नु।
भुँडी प्याक। भुँडी प्याक हो म्याम।
तपाईँको बोरा खोइ? पानी पानीको बाटो रहेछ।
यहाँको लड्की त हेर्नु म्याम। ए आज पानी ठुलो आइदिएन नि त नि यार।
कस्तो हरियाली वनमा रातो रातो बाँदरहरू हिँडेको त देखियो भने लगाइदिने। हजुर,
मामा तिमीलाई
आज म चाहिँ ड्रेसमा भ्लग बनाउँदैछु, त्यसको लागि यस्तो माफी दिनु होला। यहाँ हाँसिरहेछन्। आज हामी वातावरण दिवसको अवसर पारेर हाम्रो लोसे चिसाखर्क के अरे वन उपभोक्ताद्वारा निर्मित भएको पोखरी हेर्न जाँदैछौँ। जीवजन्तुहरू चराचुरुङ्गीहरूलाई पानीको सुविधाको लागि त्यो पोखरी निर्माण गर्नुभएको हुनाले हामी विद्यार्थीहरूलाई हाम्रो मोदी
ऊ तल देखिन
विषयलाई कभर गर्नको लागि त्यो पोखरी हेर्न जाँदैछौँ। त्यसको लागि मैले अनुमतिसहित भिडियो बनाएको छु। कृपया यत्तिकै भिडियो बनायो भनेर गाली नगरिदिनु होला भन्न चाहन्छु। हाम्रो यात्रा जारी नै छ।
गाह्रो छ नि हौ भ्लग बनाउन नि, मलाई देखाउनु पर्यो यता देखाउनु पर्यो। हामी सबै विद्यार्थी भाइ बहिनी अनि हामी जाँदैछौँ सर। तलदेखि आइयो हामी, कस्तो राम्रो देखियो हाम्रो गाउँ। हेलो, तपाईँ कताबाट छिर्नु भएको? कुन दुनियाँबाट छिर्नु हुँदैछ?
कमिला हात्तीको
हामी आइपुग्न लाग्यौँ। स्कुल उहाँ तल छ, स्कुल उहाँ तल छ, यहाँ आयो सुन्नुहुन्छ। मिसर अगाडि अगाडि भइसक्नु भएको छ, हामी पछाडि छौँ। हामी पोखरीमा आइपुग्यौँ। सबै अगाडि नै पुगेर के अरे चराचुरुङ्गी जस्तो गराउँदै हुनुहुन्छ। हामी भर्खर जाँदैछौँ। लु आइपुग्यौँ हामी केही समयको हिँडाइपछि पोखरीमा प्रस्थान गरिसक्यौँ। यहाँ पोखरीहरू बनेको रहेछ, राम्रो रहेछ पोखरी त। ल यही पोखरी हो हामीले अघि भनेको।
ए मोल त जति नि रहेछ नि, मोल त जति नि रहेछ।
र यहाँनिर फुलबारीले मल बनाएको हुनाले यही मल लिन आएको हामी। टन्नै रहेछ। उता पनि हुनुहुन्छ। कस्तो लाग्यो पोखरी? मल उक्राइ चल्दैछ खतरै।
पुरै राम्रो छ तिमीहरूको। अलिक कालो कालो वाला होला है।
कमिलालाई जेरीमा छोडिदिने नि किन हुन्थ्यो?
मिस मिसले त 10 रुपियाँ लगाइदियो।
होइन र मलकी बाटो।
ए म बोलेको आयो त्यहाँ।
कसै यहाँ आत्री गर्दै हुनुहुन्छ, कसैले यता आत्री गर्दै हुनुहुन्छ। म भिडियो बनाउँदै आत्री गर्दैछु। सललल्ल बाफ्रे। ल मलाई यहाँनिर ल ल मेरो भ्लगमा भाइरल गरिदिनु रे
त्यहाँ छ ती हो त्यहाँ।
अघि भाइरल गरिदिनु।
यस्तो यो माटो लाउँछ ऊ त्यहाँ बरु अलिक कालो छ नि।
सबैले आफ्नो।
मैले
हाम्रो मिस रुनी रेडी अवस्थामा, म मात्र रेडी छैन है। रेडी अवस्थामा हुनुहुन्छ। अब म पनि बनाउन जान्छु।
उता नि जाने होला नि खिच्न। मालती मिस। ओके, कालो रहेछ है। त्यो के सेल्फी हुँदो रहेछ है।
हुन्छ। नेपालीले जहाँ गए पनि सुन खोजेर लान्छ भनेको यहाँबाट सुन खोजेर जाँदै हुनुहुन्छ।
हजुर, लान्छ होला, यही होला के होइन।
सललल गर्दै
आई के रे,
पहिला पहिला नुन साट्न जानुहुन्थ्यो रे, उतिको सम्झना आयो।
नुन साट्न कहाँ जानुहुन्थ्यो भन्नु न, के अरे उता भोट भोट जानुहुन्थ्यो अरे
हामी होला
चामल बोकेर हाम्रा बाजे हजुरबाहरू जाँदा पो टाइम लाग्ने, आउँदा त ओह्रालो है।
केटाकेटीहरू लिएर जाँदै हुनुहुन्छ।
टाढो छुट्टिन्छ गरेर जान्छन्।
जेनित खै, जेनितको मल खै?
ओए हाम्रो
कुम्लो बोकेर जाँदै थियो जस्तो देखियो। बिस्तारै
त्यहाँ तलसम्म समाउँछ अनि तिमी समाउले के ल्याऊ।
नुन साटेर आएको क्या हामी। के रे लासाबाट?
ल्यासाबाट नुन लिएर आउनुहुन्थ्यो अरे।
त्यही हो हाम्रो लासा हो यो।
हामीले आज हाम्रो लासा नि के ठाउँ अरे यहाँ?
हामीले लासाबाट सुन बोकेर लिएर आउँदैछौँ।
चामलसँग साटेर नुन उति बेला। अहिले हामीले त्यो अनुसार हामीले पनि सुन बोक्दैछौँ नि त।
उति बेला नुन ल्याउनुहुन्थ्यो, अहिले हामीले सुन ल्याउँदैछौँ क्या, सुन। त्यही भने अब मैले पनि। कस्तो राम्रो देखिने रहेछ हाम्रो स्कुल त यहाँबाट त।
क्याङबाट झन् जिउडलो जस्तो देखिन्छ माथिको स्कुलमा।
हो, त्यो मन्दिर कस्तो राम्रो देखिएको के।
हजुर,
ड्रेस फोहोर भयो, अब हुन त गर्मी छ, धोरो नि सुक्ने अवस्था छ।
पोखरीमा सुन भएर होला पानी नभएको होइन,
त्यहाँ पानी चाहिँ उ गर्दाखेरि आउँछ, पानी आकाशबाट पानी आउँदाखेरि त्यहाँ सम्हालिन्छ।
तर पोखरी चाहिँ राम्रो छ क्या होइन।
पोखरी चाहिँ राम्रो बनाउनु भएको रहेछ होइन। हाम्रो खैँजडी गाउँको बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद।
जङ्गली जनावरले पानी खाउन् भनेर त्यहाँ पोखरी स्थापना गरिएको रहेछ।
कस्तो लाग्यो
एकदम राम्रो लाग्यो,
हाम्रो गाउँको काम
धेरै धेरै राम्रो।
मात्र?
अब अरू त
बिस्तारै लोटिन्छ। होइन होइन होइन,
मम्मी कहाँ हुनुहुन्छ? मम्मी त अर्को
यो अर्पणलाई नि कहाँ हिँडेको र? कि थोरै बनाएर लिएर आउन पर्थ्यो नि, त्यति धेरै लिएर आएर। हजुर, किन छोड्ने मैले?
फेरि हेर्नु नि त्यसले गुच्याइ गुच्यायो क्या आफै लोटेको।
पुरै ड्रेस मैले बिस्तारै। ओ अर्पण पाख्नु खै खै, ल छोड्नु। ल तपाईँले त्यो यता उतामा उमा समात्नु, म यहाँ समात्छु है।
यहाँ फोहोर
ल यसरी ल हिँड्नु, बिस्तारै हिँड्नु है। फेरि मलाई नि लोटाउनु होला र,
अघि नै त्यसरी समाउने
मलाई नि लोटाउनु होला अहिले फेरि अर्पण है। ल पाख्नु अर्पण। अनि फेरि एकछिन तपाईँले समात्नु होला, कालो त हुन्छ नि। यो मान्छे त होइन के। अब के चाहिँ जाने अर्पण? के भयो? अहिले बाहिर पकाएर खाने आयुष। ल ल्याउनु, म झार्छु। बल्ल सफलतापूर्वक आरोहण गर्न पाइयो श्री गुरुङ गाउँ आधारभूत विद्यालयको प्राङ्गणमा। अब हामी यो चाहिँ टनेलमा लिएर जान्छौँ। फर्स्टै गरम आउँदो रहेछ। टनेलमा लगेर अनि यसलाई चाहिँ टनेलमा हामी राख्छौँ। थाक्यो एकदम लोटेको अघि।
त्यसो गरे त बहिन्छ।
पाख्नु पाख्नु।
पृथ्वीमिसलाई विशेष विशेष धन्यवाद, विशिष्ट रूपमा अतिथि नै बनाएर
लिएर गएर सामान बोकाएर ल्याइछु भन्नु।
लिएर गएर सामान बोकाएर ल्याएछु, त्यसको लागि मैले हजुरसँग सरी भन्नुपर्छ ल।
हामीले त पैसा पाउने हो।
मैले बनाएकै छैन का भिडियो।
राम्रो आहा हाम्रो 6 क्लासकोले। खै त शिवानी हजुरले ल्याएको?
हिमालय ल्याएर गएको।
ए
सब्सक्राइब।
अब एकछिन
एकछिनपछि हामी टनेलमा पुग्छौँ, टनेलमा गएको भिडियो हेर्नु होला।
हजुर सबैजनाले
निर्मित के अरे ऊ भन्नु न, पोखरीमा
ल लोसे चिसाखर्क वनद्वारा निर्मित पोखरीमा हामी गएर आज मल लिएर आएका छौँ।
अर्ग्यानिक मल आफै बनेको,
आफै बनेको अर्ग्यानिक मलमा अर्ग्यानिकै तरकारी उत्पादन गरेर हामीहरूले बिक्री वितरण राम्रै गर्छौँ भन्ने लागिरह।
कृपया सपोर्ट गर्नुहोला।
कृपया सबैजनाले सपोर्ट गरिदिनु होला।
लाइक सब्सक्राइब हो कि के
अनि यहाँ हजुरहरूले देखेपछि लाइक सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब
यदि अर्ग्यानिक तरकारी खानुहुन्छ भने सब्सक्राइब गर्नु, विषादी खानुहुन्छ भने नगर्नु।
नगर्नुहोस् होला है।
सगरमाथा आरोहण गरे जस्तै हो।
अर्ग्यानिक मल लिएर आइयो। हाम्रो नयाँ ग्राउन्डमा प्रस्थान गऱ्यौँ।
यहाँ आयौँ। मैले हजुरको झोला बोक्दैछु, तर हजुरले मेरो हजुरको झोलाभन्दा कति किलो सुनै बोकेर ल्याउनु भएको, त्यसको लागि विशेष धन्यवाद हजुरलाई।
Thank you, thank you, thank you. हेर्नुभयो, म जहाँ पनि सम्मान पाउँछु क्या।
म्यामले जहाँ पनि सामान पाउनुहुन्छ।
ल, तपाईँहरूको मेहनतको फल एकदम आउनेछ।
राम्रोसँग है
हाम्रो टनेल अस्ति नै के अरे स्कुलको पेजमा चाहिँ देखिसक्नु भएको छ, मेरो भ्लगमा चाहिँ फर्स्ट टाइम देख्दै हुनुहुन्छ। यो हाम्रो स्कुलको लागि टनेलको व्यवस्था गरिदिनु भएको उहाँहरूलाई विशेष धन्यवाद पनि दिएका थियौँ हामीले फेसबुकबाटै। यो ठाउँमा मल लिएर आइपुग्यौँ हामी। सबैले आफ्नो ठाउँमा मल राख्दै हुनुहुन्छ।
हाम्रो त्यो त कुनाको ड्याङ बनाएको
बाहिर पनि
साथीहरू।
मल आइसक्यो, हाम्रो अर्ग्यानिक मल। हामीले मल ल्याइसक्यौँ। अब हामी थोरै थोरै तरकारीहरू लाएर आजको मेरो भिडियो यही अन्त्य हुन्छ। तरकारी लाउन सुरु गर्छौँ अब हामी। अर्ग्यानिक मल लिएर केटाकेटीहरू लाउन नि सुरु गरिसक्नुभयो। शीतल, कस्तो लाग्यो? गरम भयो त कि भएन? गरम भयो त कि भएन? कुनान कुशल कुशल, यो के को बेर्ना हो? खोर्सानीको? गोपीको जस्तो देख्छु है, गोपीको होइन र? अरू यता सुरु हुँदैछ 6 कक्षा, एकजना मात्र यता सुरु हुँदैछ। यता खन्न पनि लाउनु भएको छ। अब हामीले यहाँ यो चाहिँ हाम्रो हो, यहाँ चाहिँ हामी मलखर छरेर खन्ने छौँ।
ला कुन कुन हो म जान्ने नि अब।
हाम्रो सुरु भइसक्यो, 8 कक्षाले खनाउन सुरु गर्नुभयो। हामी यो लाउने हो। जसुकै छर्नु यसरी पुर्याउनु र फेरि मकैले ल उसले खन्ने। त्यो के हो, माथिबाट लिएको मललाई के गर्ने हो?
मल बाहिर लाने हो।
जानु के हेर्नु, यस्तो लाठे भएर जानु मन नपर्ने। 8 कक्षा पनि सुरु हुनुभयो तम्सिएर। मैले चाहिँ अर्डर दिँदैछु। मल छर्ने तरिका, मल छर्ने तरिका, मल छर्ने तरिका। ऊ गर्नु के, अरूले बाक्लो छर्नु, दुईजनाले खन्नु के पुर्ने हो। ऊ त्यो काठदेखि उता नखन्नु, त्यहाँ ऊ रोपेको छ।
त्यो त हो तैँले खने हो त सगुनाले। यो त
एउटा मात्र ल्याउनु थियो र भाउसो।
मिस ल्याउनु बिर्सेको क्या।
आफैले एक बोरा मल एक घन्टा बाउसो भन्ने। ल यता अप्सन अप्सन यता ल्याउनु त, यता राख्ने। पाउनु त्यसमा बाक्लो छर्नुहुन्छ र खन्नु होला। यो यो मल चाहिँ पछि युज हुन्छ। अहिले चाहिँ हामी यो छरेर खन्दैछौँ। यता स्ट्रबेरी रोप्दै हुनुहुन्छ। जुत्ता सुत्ता खोलेर खन्न रेडी भइसक्यो। हामी अब यहाँ खेतीसेती लाएर हाम्रो के अरे स्कुल टाइम अफ हुनेछ अनि हामी जानेछौँ। र आज हामीले वातावरण दिवसका दिन हाम्रो वातावरणीय जनावरहरूलाई पानी खानका लागि एकदम राम्रो पोखरी बनाएको पोखरीमा गएर आयौँ। एकदम रमाइलो लाग्यो। त्योबाट हामीले अर्ग्यानिक मल पनि लिएर आयौँ अनि त्यही मल छर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यही सहित आजको मेरो भिडियो पनि यही अन्त्य हुनेछ। धेरै हल्ला भएको हुनाले अप्सनको पसिना हेर्नुहोस् गाइज, पसिनाले फल धेरै राम्रो हुनेछ भन्ने चाहना छ। सहित मेरो भिडियो अब यहीँ सहित अन्त्य हुन्छ है। Okay, bye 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 bye
good bye.
ल बाई बाई सहित विद्यार्थी र टिचरको बाई बाई सहित मेरो भिडियो यहीँ अन्त्य हुनेछ। ओके, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हाम्रो काम कस्तो लाग्यो यस्तो राम्रो नराम्रो प्रतिक्रियाहरू पनि दिनु होला। त्यसलाई हामी सुधार्दै जानेछौँ, एकदमै सुधार गर्नेछु भन्ने चाहना के अरे के का साथ म अब काम गर्न सुरु गर्छु। अहिले फेरि मेरो केटाकेटी रिसाउनुहुन्छ क्या मैले काम नगरेपछि, त्यही भएर म चाहिँ अब भ्लग अन्त्य गर्न चाहन्छु। हाम्रो काम कस्तो लाग्यो, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र तपाईँहरूको प्रतिक्रियालाई नै हामी अगाडि लानेछौँ। Okay, thank you, bye bye. First time यस वर्ष मेरो भ्लगमा देख्नु। Bye bye.